ली खच्याङको निमन्त्रणामा म यही असार 5 गतेदेखि 10 गतेसम्म अथवा भोलि बिहान जाने र 10 गते बिहान फर्किने गरी चीनको औपचारिक भ्रमण गर्दैछु। हामी सबैलाई थाहा छ, चीन हाम्रो लामो समयदेखिको पुरानो मित्र हो र जोसँग खासै हाम्रा त्यस्ता कुनै समस्या छैनन्। समस्यारहित मित्रता रहेको चीन, जसले हाम्रो सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डतालाई सदैव सम्मान गरेको छ र खुलेआम सम्मान गरेको छ, जसले आफू धेरै विकसित नभएको अवस्थामा पनि नेपाललाई राम्रो सहयोगहरू गरेको थियो। सन् 2016 को मार्चमा चीनको भ्रमण गरेको थिएँ र प्रधानमन्त्रीको हैसियतमा मैले गरेको त्यस चीन भ्रमणको अवसरमा केही दूरगामी महत्त्वका सन्धि सम्झौता र समझदारीहरू भएका थिए। तिनीहरूले हाम्रो मित्रताको गौरवपूर्ण इतिहास र परम्पराको स्मरण त गराउँछन् नै, तिनले वर्तमानका यथार्थ र आवश्यकताहरूलाई प्रतिबिम्बित गर्छन् र तिनले भोलिको हाम्रो यात्रालाई पनि सङ्केत गर्छन्। ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट जस्ता कुराहरू, रेल जस्ता कुराहरू, क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू या यस्ता अरू अनेक समझदारीहरू, सम्झौताहरू भएका थिए। र यसपल्ट मेरो भ्रमणमा मूलतः ती सम्झौताहरू, ती एग्रिमेन्ट्स र हामीले संयुक्त वक्तव्यमा उल्लेख गरेका कुराहरूको सम्बन्धमा थप छलफल गर्छौँ। हाम्रा प्राथमिकता के हुन् ती विषयहरूमा हामी आफ्ना दृष्टिकोणहरू राख्छौँ, उहाँहरूलाई जानकारी गराउँछौँ र हाम्रा जुन राष्ट्रिय प्राथमिकतामा रहेको विकासको एजेन्डा हाम्रो जुन हो, अब विकास र विकास नै हाम्रो प्राथमिकता हो अबको दिनमा। मान्य हाम्रो छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीजी नेपाल आउनुभयो। मान्छेहरूले अनेक थरी टिप्पणी, केही न केही टिप्पणी मान्छेले गर्न चाहँदो रहेछ, रुचाउँदो रहेछ। अलिअलि टिप्पणी हामी सेक्युरिटी गर्न सक्थ्यौँ, उहाँको साथमा सेक्युरिटी देखियो भनेर। हामी जाँदा पनि गच्छे अनुसार युनिफर्ममा सेक्युरिटी गएको हुन्छ, युनिफर्ममै समेत। अनि भारत जाँदाखेरि भारतले सेक्युरिटी दिन सक्दैन र लिएर आउने दुईटा आर्मीका जवान, चारजना आर्मीका जवान लिएर आउनुपर्छ भारतमा, सेक्युरिटी गर्न हामी सक्दैनौँ भनेर भारतले भन्दैन। हाम्रो त्यो एउटा तरिका हो कि सेक्युरिटीको निम्ति। आजको दुनियाँमा सेक्युरिटीका प्रश्नलाई यथोचित ढङ्गले, यो यथोचित भनेको स्थान विशेष, परिस्थिति विशेष, व्यक्ति विशेष पनि, देश विशेष पनि, समय विशेष पनि त्यसका तय हुन्छन्। यस्ता केही केही कुराहरू अनावश्यक ढङ्गले उठे पनि तर भ्रमण सफल रहेको छ। अहिले अफ सिजनमा पनि साथीहरूलाई मैले जानकारी गराउँ, अफ सिजनमा यति बेला पोखराका होटलहरू प्राय खाली रहन्थे। यसपल्ट अफ सिजनै भएन, पोखराका होटलहरूमा कोठा पाउन मुस्किल छ।